फरक धार, फरक विचार।
सामाजिक विसङ्गति विरुद्धको प्रहार। यो हो जनताको टिभी।
यो हो जनताको टिभी।
भर्खरै हाम्रो पार्टीको स्थायी कमिटीको बैठक सम्पन्न भएको छ, एक हप्ता चलेर। यो बैठकमा लामो समयपछि धेरै महत्त्वपूर्ण विषयहरूमा छलफल भयो। यो बैठक नै धेरै ढिलो भएको थियो। हाम्रो पार्टीको विधान अनुसार स्थायी कमिटीको बैठक 3-3 महिनामा बस्नुपर्नेमा यो ठ्याक्कै एक वर्षपछि बसेको थियो। यो बैठक किन यति ढिलो भयो भन्ने प्रश्नमा स्थायी कमिटीका सदस्यहरूले कडे कडाउका साथ प्रश्न उठाएपछि बैठकको अध्यक्षता गरिराख्नुभएका कामरेड प्रचण्डले बैठक ढिलो भएकोमा आत्मआलोचना पनि गर्नुभयो नेतृत्वको तर्फबाट। र यो बैठकमा धेरै महत्त्वपूर्ण विषयहरूमा छलफल भएको छ। यसले मुलुकको राष्ट्रिय राजनीतिको बारेमा, विश्व परिस्थितिको बारेमा, पार्टीलाई कसरी अगाडि बढाउने भन्ने बारेमा, सरकारको कामको विषयमा, पार्टी गतिशील ढङ्गले अगाडि बढ्न नसकेको विषयमा विभिन्न कोण र प्रतिकोणबाट छलफल गरेको छ। र अहिले देखिएका कतिपय समस्याहरू, विवादहरूमा पनि छलफल गरेको छ। नेकपा भनेको राजनीतिक विचार, चिन्तन र मान्यता राख्ने अगुवा कम्युनिस्टहरूको पार्टी हो, आम जनताको पार्टी हो। त्यसो हुँदाखेरि त्यसको बैठकमा राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय परिस्थिति लगायत विभिन्न सरकारसँग सम्बन्धित विभिन्न विषयहरूमा छलफल हुनु स्वाभाविकै हो। पहिलो कुरा सरकारको सन्दर्भमा हामीले के गर्यौँ भने सरकारले कतिपय कुरा सकारात्मक ढङ्गले, राम्रै ढङ्गले काम गर्न सकेको छ, तर कतिपय विवादास्पद कुराहरू र जनतालाई तत्काल राहत दिने काममा सरकार प्रभावकारी हुन नसकेको कारणले सरकार लोकप्रिय हुन सकेको छैन भन्ने हाम्रो भनाइ रह्यो। कतिपय स्थायी कमिटीको सदस्यहरूको भनाइ रह्यो। सरकारमा रहेका कतिपय मन्त्रीहरूले नै सरकारले राम्रै काम गरिरहेको छ भनेर आफ्नो धारणा राख्नुभयो, सरकारको समीक्षा भयो। जस्तो यहाँ तपाईँहरूले उठाएका जस्ता यति समूहसँग सम्बन्धित विषयहरू मलाई लाग्छ मैले जवाफ दिने विषय होइन, ती अखबारमै आएका छन्। त्यस्तो विवादास्पद विषयहरूमा सरकार फस्नुहुन्न, सरकारले पक्षपात गरेको देखिनुहुन्न, सरकारले व्यक्ति विशेष वा कम्पनी विशेषलाई च्यापेको देखिनुहुन्न र विद्यमान संविधान, ऐन, कानुन अनुसार सरकारका प्रत्येक गतिविधि निर्देशित हुनुपर्छ र त्यसमा चाहिँ भ्रष्टाचारजन्य गन्धहरू आउनु हुँदैन भनेर हामीले स्पष्ट रूपमा आफ्ना कुराहरू पार्टीको बैठकमा राख्यौँ। र यो विषयमा पार्टीको अध्यक्षता गरिराख्नुभएका कमरेड प्रचण्डले प्रधानमन्त्रीलाई निश्चय पनि स्थायी कमिटीमा उठेका विषयहरूको बारेमा जानकारी गराउनुहुन्छ। उहाँले विभिन्न स्रोतबाट जानकारी पाउनु पनि भएकै होला। अर्को कुरा भनेको यो जुन कालापानी, लिपुलेख र लिम्पियाधुराको विषय छ, त्यसबारेमा हामीले एउटा प्रष्ट प्रस्ताव पनि पारित गरेका छौँ र त्यो विषयमा चाहिँ सरकारले जे स्ट्यान्ड लिएको छ, सरकारले जे कुराहरू अगाडि सारेको छ त्यो ठिक छ भनेर हामीले त्यसलाई चाहिँ बरु दृढताका साथ त्यो कुरालाई अगाडि बढाउन सरकारलाई भन्यौँ। हामीले के भन्यौँ भन्दाखेरि यो समस्या तत्काल देखिएको समस्या होइन, यो पुरानो पहिलादेखिकै समस्या हो। तर यो समस्यालाई विगतमा सरकारहरूले जसरी कहिले अलि उठाएको जस्तो गर्ने, कहिले अलि त्यसबारेमा धेरै नबोल्ने जुन प्रवृत्ति देखिएको छ त्यस्तो देखिनु भएन। यो सीमा समस्या र सुस्ता, कालापानी, लिम्पियाधुरा र लिपुलेख मात्र होइन, यो सीमा समस्यालाई यथाशीघ्र समाधान गर्नको लागि सरकारले एउटा पर्याप्त जनमत देशभित्र पाएको छ, राजनीतिक दलहरूको समर्थन पाएको छ। त्यो समर्थनको एउटा आधारमा उभिएर सरकारले भारतसँग यसबारेमा प्रश्न कुराहरू अगाडि बढाउनुपर्छ भन्यौँ र त्यसबारेमा परराष्ट्र मन्त्रालयको तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवालीले नोट पठाएको, वार्ताको लागि प्रस्ताव पठाएको, कुन मितिमा के पठाएको लगायत विस्तृत जानकारी दिनुभयो। र ती सबै कुरालाई ध्यानमा राखेर हामीले एउटा प्रस्ताव पारित गऱ्यौँ कि लिपुलेख, कालापानी र लिम्पियाधुरामा जुन सीमा मिचेको छ त्यहाँबाट भारतीय सेना फिर्ता हुनुपर्छ। भारतले अहिले प्रकाशित गरेको नक्सालाई हामी अस्वीकार गर्छौँ र यो समस्याको समाधान कूटनीतिक वार्ताबाट छिटोभन्दा छिटो होस् भनेर हामीले यो विषयमा ध्यान तानेका छौँ। त्यस्तै गरेर अब भर्खरै आएको छ इलामको सन्दकपुर, कैलालीमा हामीले बनाइरहेको बाँध, यी सबै विषयमा पनि त्यहाँ कतिपय ठाउँमा भारतले त्यहाँ व्यवधान उत्पन्न गरेको कुराहरू आएको हुनाले यो विषयमा पनि सरकारले वार्ता गरोस् भनेर हामीले भनेका छौँ। त्यस्तै गरेर हामीले सडक दुर्घटनामा जुन भयो त्यसप्रति पनि पार्टीको ध्यान आकर्षण भयो र त्यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि घाइतेहरूको उपचार राम्रो होस्, त्यसको खर्च सरकारले बेहोरोस्, जो बाँचेका छन् उनीहरूलाई सरकारले यथाशक्य सरकारले आवश्यक राहत उपलब्ध गराओस् र पुरा भएकाहरूको शिक्षा दीक्षाको लागि उपयुक्त प्रबन्ध गरोस् भन्ने पनि प्रस्ताव पारित गरेका छौँ। र पार्टीको हकमा पार्टी एकता राम्रोसँग प्रभावकारी ढङ्गले अगाडि बढाउन नसकेको र यो काममा मूलत प्रधानमन्त्री र अध्यक्ष प्रचण्डले नै समय दिन नसक्नु भएको हुनाले यसबारेमा हामीले प्रश्न उठायौँ, किन एकता ढिलो भयो, के कारणले एकता चाहिँ ढिलो हुनुको कारण के हो र यो ढिलो हुनुमा तपाईँ अध्यक्षले नै समय दिन सक्नु भएन भनेर हामीले प्रश्नहरू गऱ्यौँ। त्यसलाई उहाँले स्वीकार्नु पनि भयो र यो एकतालाई छिटो टुङ्ग्याउने र पार्टीलाई अब गतिशील ढङ्गले अगाडि बढाउने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। र त्यही सन्दर्भ अन्तर्गत आउने यही पुसको 23 गते हाम्रो केन्द्रीय कमिटीको बैठक पनि बस्दैछ। जहाँसम्म एमसिसीको सवाल छ, त्यसलाई चाहिँ हामीले के भन्यौँ भन्दाखेरि अब एमसिसी पहिला आएको, यो आइपिएस पहिला आएको होइन, इन्डिया पेसिफिक स्ट्राटेजी पहिला आएको होइन, त्यसमा हामी क्लियर छौँ। तर पनि दुईजना अमेरिकी अधिकारीहरूले बोलेको कुराले गर्दाखेरि यसबारेमा प्रश्न उठाउनु परेको हो। जस्तो सरकारको तर्फबाट परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले के भन्नुभयो भन्दाखेरि यो इन्डिया के अरे इन्डो पेसिफिक स्ट्राटेजीसँग एमसिसीको कुनै सम्बन्ध छैन भनेर भन्नुभयो। तर नेपाल आएका अमेरिकी अधिकारी, म तपाईँहरूलाई पढेरै सुनाइदिन्छु, नेपालमा मई 14, 2019 नेपाल भ्रमण आएका अमेरिकाको स्टेट डिपार्टमेन्टका दक्षिण एसियाका लागि निमित्त उपसहायक मन्त्री डेभिड जे रान्जले नेपालका लागि एमसिसी कार्यक्रम इन्डो पेसिफिक रणनीतिको अत्यन्त महत्त्वपूर्ण थालनी भएको भन्नुभएको तथा फेब्रुअरी 10, 2019 अर्का अमेरिकी विदेश सहायक राज्य मन्त्री एलिस वेल्सले भियतनाम भ्रमणको क्रममा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अन्तर्गत नेपाललाई प्रदान गरिने 500 मिलियन डलरको अनुदान समग्र हिन्द प्रशान्त रणनीतिको भाग हो भन्नुभएको कुराबारे हामीले भन्यौँ। यसरी दुईजना अमेरिकाका परराष्ट्र मन्त्रालयका आधिकारिक व्यक्तिहरूले चाहिँ यो एमसिसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ भन्नेको चाहिँ कुरा के हो भनेर हामीले प्रश्न उठाएका थियौँ। त्यो प्रश्नमा चाहिँ परराष्ट्र मन्त्रीले यो लिखित रूपमा हामीले एमसिसीमा सही गरेको, एमसिसीमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी छैन भन्नुभयो। त्यो बाहेक पनि यो एमसिसी एग्रिमेन्टमा चाहिँ केही कुराहरूमा हामीले आपत्ति उठायौँ। जस्तो यो यसमा झन्डै 14 अरब रुपियाँ जति नेपाली पनि सामेल छ, झन्डै त्यो प्रतिशत 25% जति 25-26% नेपाली रकम हुन आउँछ टोटल बजेटको भन्दाखेरि, अनि त्यत्रो पैसा नेपालीको पनि इन्भल्भ हुन्छ भने नेपालको महालेखा परीक्षकले त्यसको चाहिँ लेखा परीक्षण गर्न नपाउने, अमेरिकी कम्पनीले मात्रै गर्ने। अनि एमसिसीको एग्रिमेन्ट र नेपालको कानुन बाझ्यो भने नेपालको कानुन लागू नहुने, एमसिसीको सम्झौता चाहिँ लागू हुने। अनि अमेरिकाले बनाएका कानुनहरू र अमेरिकाको हित विरोध हितसँग बाझिएपछि बन्ने कानुनहरूसँग नेपालको यो कुरा बाझ्यो भने पनि एमसिसी प्रभावित हुने। अनि यो एमसिसीसँग सम्बन्धित विभिन्न कुराहरूलाई ट्याक्सहरूमा विशेष छुट दिने, यस्ता कतिपय कुराहरूको बारेमा चाहिँ हामीले क्लियर हुनुपर्छ भनेर प्रश्न उठाएका हौँ। यी प्रश्नहरूलाई हाम्रो प्रश्नहरूको व्यापक छलफल हो। मूलत तीनवटा दृष्टिकोण देखा परे। जस्तो सरकारमा रहेका मन्त्री, परराष्ट्र मन्त्रीले के भन्नु पर्यो यसबारेमा धेरै छलफल गर्नै पर्दैन, यसलाई पारित गर्नुपर्छ भनेर भन्यौँ। केही साथीहरूले होइन यो एमसिसी बारेमा चाहिँ एकदम अमेरिकाले क्लियर नगरेसम्म यो कसरी पारित गर्ने, यो स्ट्राटेजी अन्तर्गत हो कि होइन भन्ने कुराहरू प्रश्नहरू उठाउनुभयो। हामीले चाहिँ के भन्यौँ भन्दाखेरि लिखित रूपमा यो जोडिएको देखिँदैन, तर अमेरिकी अधिकारीहरूले जोडेर बोलेका छन्, त्यसैले यसबारेमा सरकार अलि स्पष्ट हुनुपर्छ र यी विभिन्न शर्तहरूलाई यदि करेक्सन गर्न सकिन्छ भने त्यो सम्भावना छ कि छैन त्यो हेर्नुपर्छ भनेपछि लास्टमा त्यो छलफलको धारलाई ध्यानमा राखेर अध्यक्ष प्रचण्डले के भन्नु भने यस विषयमा तपाईँहरूले हामीले यहाँ पर्याप्त छलफल गऱ्यौँ, सम्झौता भइ नै सकेको छ। अब सरकारको नेतृत्व गरेको प्रधानमन्त्री यहाँ बैठकमा उपस्थित हुनुहुन्न, त्यसैले म प्रधानमन्त्रीसँग पनि छलफल गरेर यसबारेमा तपाईँहरूले उठाएका जे कुराहरू छन् त्यो प्रधानमन्त्री समक्ष राख्छौँ र हामी यो विषयलाई के गर्ने भन्ने विषयमा सचिवालयबाट निर्णय गर्छौँ भनेको हुनाले सर्वसम्मतिले यसबारेमा आवश्यक निर्णय गर्ने अधिकार सचिवालयलाई दिइयो। एमसिसीको बारेमा भएको कुरा यही नै हो। अब पार्टीको हकमा चाहिँ हामीले भन्यौँ आयोगहरू, पार्टीका आयोगहरूले पूर्णता पाएका छैनन्, कतिपय निर्णयहरूले गर्दा पार्टीका विधानहरू विपरीत कतिपय विगतमा भएका निर्णयहरू करेक्सन गर्नुपर्ने कुराहरू उठाएका छन्। ती सबै विषयलाई नै हामी सम्बोधन गर्छौँ भनेर अध्यक्षले भन्नुभएको छ र छिटै नै यो केन्द्रीय कमिटीको बैठकको मिति तोक्ने निर्णय हामीले माग गरेका थियौँ। केन्द्रीय कमिटीको बैठक छिटो हुनु पर्यो, पार्टी कमिटीहरू चलायमान हुनु पर्यो भनेर त्यस अनुरूप 23 गते बैठक बस्ने कुरा पनि भएको छ। त्यसैले यो स्थायी कमिटीको बैठकले नेकपामा जुन गतिरोध देखा परेको थियो, त्यो गतिहीनता देखा परेको थियो, त्यसलाई तोड्ने काम गरेको छ। केन्द्रीय कमिटीको बैठक डाकेको छ र पार्टीले कसरी अगाडि बढ्ने, पार्टीमा देखिएका समस्याहरू के के हुन्, पार्टीमा देखिन थालेको झाँगिँदै गएको गुटबन्दीलाई कसरी समाधान गर्ने, यी यावत विषय लगायत हामीले चाहिँ धेरै प्रश्नहरू उठाएका थियौँ। जस्तो राजनीतिसँग, मुलुकको अर्थव्यवस्थासँग यी सम्बन्धित धेरै विषयहरूमा, होइन, सरकारको कामसँग सम्बन्धित धेरै विषयहरूमा छलफल भएको छ र एउटा जीवन्त छलफल भएको छ। म चाहिँ के अपेक्षा गर्छु भन्दाखेरि यो स्थायी कमिटीको बैठक एउटा राम्रो आफ्ना विचारहरू व्यक्त गर्ने र त्यसबाट निष्कर्षहरू निकाल्ने तरिकाले सम्पन्न भएको छ। केन्द्रीय कमिटीको बैठकमा पनि अझ गहन छलफल हुनेछ र अब नेकपा चाहिँ अझ प्रभावकारी ढङ्गले अगाडि बढ्नेछ र त्यो पार्टीको बैठकमा आएका सुझावहरू, पार्टीका नेता कार्यकर्ताले दिएका सुझावहरूलाई ध्यानमा राखेर सरकारले पनि अझ प्रभावकारी काम गर्नेछ भन्ने अपेक्षा गरेको।